हजुर।
ल, अब गाई जात्रा भनेको चाहिँ यहाँ वर्षमा एक दिन जति पनि मान्छेहरू दिवंगत हुनुहुन्छ नि, मर्छ होइन, मरेपछि उहाँको वैतरणी नदी चाहिँ पार होस् भनेर, स्वर्गमा बास होस् भनेर चाहिँ यो स्मृतिको रूपमा चाहिँ मनाउने चलन छ यो।
वर्षमा एकचोटि होइन?
वर्षमा एकचोटि, अब वर्षमा एकचोटि आउँछ चाडपर्व भनेको त्यही कुरा हो। त्यही भएर यो मरेको मान्छेको सम्झनामा यो सापारू भनिन्छ हाम्रो चाहिँ नेपाल भाषामा चाहिँ मेन चाहिँ। पछि चाहिँ अब नेपालीकरणमा गाई जात्रा भन्ने चिज भयो, तर देशभरि नै मनाउँछ।
कति दिनसम्म मनाइन्छ? हिजो
एक दिन मात्रै हो, एक दिन मात्रै हो। यो आउने चलन चाहिँ एक दिन मात्र हो। तर अब विभिन्न तरिका यो वर्ष चाहिँ दुई दिन परेको छ। दुई दिन परेको भएर अलमल। हिजो पनि आदि निस्किएको छ, आदि पनि निस्क्यो, आज पनि निस्क्यो।
त्यही त।
तर भक्तपुरमा चाहिँ हिजो मनाइयो।
हजुर।
र अब पाटनमा पनि आज मनाउनेहरू पनि छन्, हिजो मनाउनेहरू पनि।
त्यही त। त्यही त, ठाउँ अनुसार फरक फरक रहेछ कि के हो? अनि हिजो पनि देखेको थियो, आज पनि। अनि के खास चाहिँ कुन दिन मनाउने रहेछ भनेर पनि।
मनाउनु त एक दिनै मनाउने हो, तर अब यो पञ्चाङ्ग समितिबाट एउटा निकाल्छ, पात्रहरू निकाल्छ, त्यो आधारमा पनि गरिन्छ। अनि कुनै पनि फेरि त बौद्धहरूले पनि आफ्नै तरिकाबाट गर्छ। यसमा चाहिँ दुई दिन, जनै पूर्णिमा र गाई जात्रा एकै दिन परेको कारणले चाहिँ हिजो पनि मनाइयो, आज पनि मनाउने, त्यही अनुसार चाहिँ यो आज जात्रा चलिरहेको छ।
हजुर। ए, हस्, धन्यवाद।
त्यसको अपोजिटमा ठ्याक्कै माथि चढ्ने छ नि, त्यहाँभित्र छिर्ने पार्टी अन्त त्यहाँ त हामी रिटर्नेबल आउने हो क्या, त्यसलाई जाममै लगाएर भित्र गएर त्यहीँनिर पार्किङ गरिदिनु। बाइक चढ्ने बित्तिकै त्यहाँनिर बाइक रोकेर हिँड्नु होइन, त्यो उसको राइट साइडमा हाम्रो मान्छे त्यहीँ बसेर बाटिरहनु भएको छ क्या दिदीहरू। हाम्रो घरबाट निक्लेर सिधै बाटो जुन बाटो छ त्यसलाई क्रस गरेर माथि जाने बाटो क्या, माथि सर जाने, बाइक पार्क गर्ने, हिँड्दै बसिरहेको हुन्छ सबैजना बाटो।
छेउछेउबाट जाने कि।